हिउँदका दिनमा सुख्खा रहने पर्वत फलेवासको 24 कुरिया र 7 कुरिया फाँट अहिले हराभरा रहेको छ। गत वर्ष सिंचाई डिभिजन कार्यालय पर्वतबाट भूमिगत सिंचाई उत्खनन गरेर सिंचाईको व्यवस्था गरिएपछि अहिले सयौं रोपनीको फाँट हराभरा भएको हो। फाँटमा हराभरा बनाऊ किसानको तल्लीन भएपछि स्याङ्जा बिउ स्रोत केन्द्र र राष्ट्रिय गहुँ अनुसन्धान केन्द्रको सहयोगमा तेलहन बाली लुम्ले एक तोरीको मूल बिउको उत्पादन भइरहेको हो।
130-40 केजी बिउ हामी किसानलाई उपलब्ध गराएको हो। हामी मूल बिउ ल्याएर उपलब्ध गराएको हो। जस्तै त्यो मूल बिउ उत्पादन गर्दा नेपाल सरकारले अब 300-400 रुपियाँ प्रति केजी पर्छ। त्यो किसानले अब जिल्ला रेट पनि कायम गरेको हुन्छ र बिउ बिजन छ, जिल्लामा बिउ बिजन समिति छ, त्यसले निर्धारण गर्दै।
यो स्याङ्जा स्रोत केन्द्रले दिएको तोरीको बिउ हामी यहाँ 15-20 जना कृषकले लगाएका छौँ। पहिला आकाशको पानीको भरमा पर्नु पर्थ्यो, खेती गर्न साह्रै गाह्रो थियो। अहिले भूमिगत सिँचाइको सुविधा हुँदा, पोखरीहरू खनेको हुँदा पोखरीबाट पानी टर्न ल्याएर सिँचाइ गर्न पाएका छौँ। यो बिउ पनि हामीले उब्जाए पछाडि स्रोत केन्द्रले नै लग्नु भन्नुभएको छ।
24 कुरिया र 7 कुरिया फाँटमा अहिले 8 प्रजातिको गहुँको मूल बिउको अनुसन्धान भइरहेको छ। शक्ति कृषि फर्मको मूल संयोजनमा 15 किसानको सहभागितामा तोरीको मूल बिउ उत्पादन भइरहेको हो। फाँटमा विभिन्न 8 जातको गहुँको समेत अनुसन्धान भइरहेको छ। फाँटमा 200 रोपनीमा लुम्ले एक तोरीको मूल बिउको खेती भइरहेको हो। अन्य क्षेत्रमा हिउँदे आलु, केराउ तथा मसुरो खेती भइरहेको छ।